नमस्ते। स्वीकार्नुहोस्, म देशव्यापी 108 श्रीमद् भागवत सत्सङ्कल्पकर्ता मुमुक्षु उद्धव शर्माको राधे राधे। हाम्रो देश नेपाल विभिन्न धर्म, कला र संस्कार, आफ्नो आफ्नो रीतिरिवाज र परम्पराले सजिएको देश, यो देश नेपालमा हामी जन्मिएका छौँ। अत्यन्तै गर्व लाग्छ। विभिन्न रीतिरिवाज, संस्कार र धर्म, विशेषतः धर्म र हाम्रो संस्कार थोरै फरक पाटो हो। संस्कारले हामीलाई धार्मिक बनाउन सिकाउँछ। अनुशासन, संस्कार, हाम्रो धर्म, हाम्रो कला, हाम्रो संस्कृति, यी विभिन्न समयमा विभिन्न तरिकाबाट, तवरबाट हामीले हामीलाई जगाउने एउटा सपोर्टको रूपमा मान्ने गर्दछौँ। प्रकृतिको विभिन्न त्यो आनन्दमा हामी रमाउने गर्छौँ, त्यो पनि एउटा धर्मभित्र पर्दछ। धर्मलाई हामीले धारण गर्ने विषय हो। धर्मको हामीले धारण गर्नुपर्दछ। धर्मको लागि कुनै समय, धर्मको लागि कुनै रीति, धर्मको लागि कुनै त्यो अनुकूलतालाई हामी खोज्दैनौँ। जति पनि बेला हामी जबसम्म हाम्रो शरीरमा श्वास प्रश्वासको एउटा वातावरण बनिरहेको छ, श्वास प्रश्वासले हाम्रो शरीरलाई बचाइरहेको छ, त्यो समय कुनै पनि हर बखतलाई हामी धार्मिक रूपले हेर्दछौँ। हामीले धर्मको रक्षा गरेपछि हामीलाई धर्मले रक्षा गर्दछ। र यो संस्कारको एउटा परिधि छ, एउटा हामीमा चलन छ, यसको एउटा अनुशासितता छ, जो चाहिँ समय समयमा हाम्रो घरहरूमा, हाम्रो समाजहरूमा हामीलाई धार्मिक आनन्द दिनको निमित्त अथवा धार्मिकतामा अझै अगाडि बढ्नको लागि एउटा खुसी र रमाइला क्षणहरू आउने गर्छन्। जसअनुसार हामी भर्खरै नजिकिरहेका छौँ यो मातृशक्तिहरूको विशेष चाडको रूपमा, हाम्रा आमाहरूको विशेष चाडको रूपमा तीज अत्यन्तै नजिकिएको छ। आजबाट हामीले तीजलाई स्वागत गरिसकेका छौँ। केही समय अगाडि हामीले विशेष पुरुषहरूको लागि अथवा हामी पिताहरूको लागि अथवा हाम्रा दाजुभाइहरूको लागि विशेष चाड जनै पूर्णिमा, त्यस पश्चात विभिन्न रमाइला क्षणहरू नेवारी सम्प्रदायमा, नेवारी समाजमा गाई जात्रादेखि लिएर हरेक राम्रा संस्कारहरूलाई हामीले भित्र्याउँदै भित्र्याउँदै अब तीजको हामी आज सुरुवातमा आइपुगेका छौँ। दर्शकवृन्द, कता कता असजिलो भइरहेको छ। विषयवस्तुहरूलाई कोट्याउँदा आफूलाई पनि त्यति सहजताहरू छैन। किन भन्दा हामीले हाम्रो संस्कारलाई मान्ने क्रममा, संस्कारलाई जोगाउने क्रममा, संस्कारलाई हामीले मर्यादा दिने क्रममा कता कता विकृतिहरू पनि भित्रिएको हो कि जस्तो भान हुन्छ। तर त्यस्तो होइन, हामीले कति नजानेर त्यसको वास्तविकता नबुझेर पनि हामी कुदिरहेका छौँ, पछि लागिरहेका छौँ, हुनसक्छ त्यस्तो पनि। र यो दर खाने एउटा चलन छ। दर आजको राति 12:55 खाइने पदार्थलाई दर भनेर भनिन्छ। त्यति बेला खास गरी खाने हाम्रो पौराणिक रीतिरिवाज अनुसार धेरै पहिला पहिला यो यस्ता परिकारहरू पाइँदैन थियो। पुरानो तवरबाट हामी आउने हो भने यो समय भनेको हाम्रो हरेक बारीहरूमा अथवा खेतहरूमा यहाँले हेर्नुभयो भने मकै अत्यन्तै जुर्मुराइरहेको र मकैमा एउटा त्यस्तो शक्ति र त्यो आलो मकैलाई जब हामीले ल्याएर मकैलाई पोलेर अथवा त्यसलाई उसिनेर त्यो चाहिँ हामीले चिनी राखेर अत्यन्तै प्रशस्त मात्रामा घिउ, अब आजकल घिउ हामी सबैलाई पच्न सक्छ भन्ने छैन, समयअनुसार धेरै परिवर्तन भइसकेको छ। अन्यथा पहिला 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 पुर्खाहरूको पालामा हेर्ने हो भने त्यसलाई चाहिँ अत्यन्तै धेरै घिउमा राखेर त्यो आलो मकैलाई चिनी राखेर अनि त्यो सबैजना बसेर, विशेष गरी मातृ शक्तिहरू जो माइतबाट घरबाट माइत आउने आफ्ना छोरीहरू, छोरीबेटीहरूलाई सँगै राखेर आनन्दसँग त्यो खुसियालीमा त्यो मकैलाई ग्रहण गर्ने प्रथा चलन थियो। अब बिस्तारै त्यो परिमार्जन हुँदै हुँदै अब विभिन्न परिकारमा गएको छ। खैर यो ठिक छ।
यसलाई विशेषता त्यतिसम्म परिवर्तन हुनु ठिकै हो। र त्यो दरको विशेषता भनेको आजको दिन बेलुका ठिक 12:55 त्यो हाराहारीमा एकपटक सुतेर फेरि सबैजना बिउजेर फेरि पनि शयनबाट हामी बिउजेर अनि सबै बसेर त्यो आडिलो कि भोलि व्रत 24 भोलि चाहिँ पुरै दिनभरि 24 घन्टा निराहार बस्नुपर्ने, विशेष गरी त अझ जल पनि अधिकार छैन भनेर भनिएको छ। अब त त्यो समय छैन, किनभने जल बिना अब सायद विभिन्न खालका रोगहरू छ, विभिन्न खालको समस्याहरू छ हाम्रो मातृशक्तिहरूमा। त्यसैले त्यो आड होस्, त्यो चाहिँ मकैमा त्यो शक्ति छ, मकैभित्रको जुन एउटा सानो त्यो बीजहरू छ त्यसमा त्यो एउटा त्यस्तो शक्ति छ, त्यो चाहिँ जुन काजुमा शक्ति भनेर भनिन्छ त्यसको 1000 गुणा बढी त्यसमा छुट्टै खालको एउटा प्रोटिनहरू छ, त्यसमा शक्तिहरू छ। त्यस कारणले त्यो मकै र घिउ चिनीको एउटा छुट्टै इनर्जी छ, त्यसले व्रतलाई सपोर्ट गर्छ, त्यसलाई भनिन्छ दर भनिन्थ्यो। अब बिस्तार परिमार्जन हुँदै आज चामलहरूलाई प्रयोग गर्न थालियो, दुधहरूको परिकारहरू, मिठाईहरू, त्यसै गरी खिरहरू बनाएर खिरहरूमा पनि अत्यन्तै घिउहरू राखेर आनन्दसँग त्यो राति 12 बजे त्यति त्यो समयमा खानेलाई मात्र दर भनिन्छ। तर आजकल 2 महिना 3 महिना अगाडिदेखि नै दरहरू खाने चलन छ। यो दरको विशेषता बुझ्न सकिएको छैन। यो दरले खोइ हाम्रो संस्कारलाई कता लैजाने हो र पछिल्ला पिँढीहरूले के सिक्ने हो? अहिले मैले जसरी यहाँहरूलाई जानकारी गराएँ सोही अनुसारको दर जो राति उठेर खाने यो प्रचलनमा कतै समस्या आउने हो कि, किनभने एक महिना अगाडिदेखि खाइएको दर अब फेरि राति किन खाने भन्ने भावनाहरू जागृत हुने हो कि, यो खालको एउटा कता कता चिन्तनहरू छ। हुन त समयअनुसार परिवर्तन हुनुपर्छ, अब पुरानो रीतिरिवाजमा बस्नु हुँदैन, अब पुरानो तरिकाले हामी रहनु हुँदैन भन्ने कुराहरू समाजमा आउँछ, धेरै कुराहरू सुन्ने गरिन्छ। तर एउटा कुरा के चाहिँ हो भने पुर्खाहरूलाई हामीले स्मरण नगर्ने हो भने, पुर्खाहरूले गरेका कार्यहरूलाई केही न केही हामीले आज इतिहासलाई भुल्ने हो भने सायद भोलि हामी यसै गरी गइरहँदाखेरि त्यो प्रचलनहरू, त्यो संस्कारका यथार्थ नीतिहरू पनि लोप हुँदै जान्छ। त्यसैले मेरो यहाँहरू समक्ष र सबैलाई चाहिँ विशेष गरी म यो यसपालि 2074 सालको हरितालिका तीज, यो विशेष महिला भनेर भनिन्छ, महिला होइन सबै अब सफा हुनुहुन्छ हाम्रा मातृशक्तिहरू, आमाहरूले चाहिँ यो मनाउने तीज अत्यन्तै भव्य र सभ्य होस्। तीज सँगसँगै दुःख लागिरहेको छ, हामी दुःखी मात्रै हुने अवस्थाहरूमा छौँ। एकातिर रमाइलो छ, तीज छ भने एकातिर तीज सँगसँगै भर्खरै यो वर्ष फेरि बाढी पहिरोको प्रकोपले धेरै आमा दिदीबहिनीहरूले हामी जस्तै हाम्रा दाजुभाइहरू नेपालीले अथवा छिमेकी राष्ट्र भारतमा रहेका धेरै ती आत्माहरू दिवङ्गत भएका छन्, धेरै बाढी पिँढीमा पर्नुभएको छ, देहान्तहरू भएको छ। उहाँहरूको चिर शान्तिको कामना, उहाँहरूको त्यो आत्माको वैकुण्ठवास होस् भन्दै म जति पनि हामी अब तीजको लागि तयारी भएका छौँ, उहाँहरूको घरमा खुसी छाओस्। भगवान भोलेनाथको विशेष महत्त्व मानिन्छ तीजको यो अवसरलाई पनि, र विशेष गरी तीजको व्रत बसेर आफ्नो पतिदेव जसको विवाह भएको छ, विवाह भइसकेकाहरूले आफ्नो पतिको सुस्वास्थ्य, दीर्घायु र आयु लामो होस् भनेर निराहार व्रत बस्ने जुन एउटा यो धर्मशास्त्रमा त त्यति धेरै यो व्याख्या त्यत्रो उठाइएको छैन, र पनि हाम्रो रीति हो, रिवाज हो, यसलाई चाहिँ मान्नुपर्छ। र यो भगवान भोलेनाथको उपासना गर्ने एउटा विशेष अवसरको रूपमा पनि मानिन्छ। र यो तीज अत्यन्तै भव्य र सभ्य होस्। म यहाँहरूमा सबैमा शुभकामना दिन चाहन्छु। र यो तीजको महत्त्वपूर्ण समय छ। यो तीजको समयमा यो मदिराहरू पनि हामीले प्रयोग गर्ने गर्छौँ। तीजको दरको विभिन्नको नाम दिएर बिल्कुल यो मदिरा तीजमा जोडिँदैन, यो अत्यन्तै टाढाको विषय हो। त्यसैले सफा, शुद्ध र स्वच्छ ग्रहण गरेर हामी पतिदेवहरूको जसको विवाह भएको छ उहाँहरूले आफ्नो पतिदेवको निमित्त यत्रो कामना गर्दै हुनुहुन्छ, स्वयं आफ्नो पनि। र यसै गरी विवाह जसको भएको छैन, विवाह नहुनेहरूले पनि व्रत बस्ने चलन छ कि त्यहाँनिर के भनिन्छ भने राम्रो आफ्नो पतिको प्राप्ति होस्, आफूले सोचेको जस्तो पतिको प्राप्ति होस्, भगवान भोलेनाथसँग चाहिँ यो कामना गरेर अनि व्रत बस्ने चलन छ।
यसै गरी पञ्चमी थन्क्याउने र फेरि पनि पञ्चमीको दिनमा विभिन्न खालको पूजा आराधनाहरू गर्ने, यसै गरी विभिन्न ऋषि पञ्चमी भनिन्छ। ऋषि पञ्चमीमा ऋषि भगवान ऋषिसँग चाहिँ बसेर कामनाहरू गर्ने र आफ्नो इच्छा पूर्ति होस् भनेर जुन कामनाको लागि यहाँहरू व्रत बस्नुभएको छ भने म अनुरोध गर्न चाहन्छु, यो आफ्नो धर्म आफ्नो संस्कारलाई यथार्थ गर्नुपर्ने समयमा वास्तविकता बुझेर जानेर कार्य गरिदिनु भयो भने सायदै यहाँहरूले कामना गर्नुभएको विषयमा पुग्न सकिएला। अन्यथा यदि हामी विभिन्न नामले विभिन्न यो विकृतिको पछाडि कुद्यौँ भने न हामीले हामीलाई शान्ति प्राप्त गर्न सक्छौँ, न हामीले अरूलाई शान्ति दिन सक्छौँ। त्यसैले म यहाँहरूमा अनुरोध के गर्न चाहन्छु भने सर्वप्रथम कसले के गर्यो, कसले कुन बाटो लैजाँदैछ, को व्यक्तिले के भन्दैछ भन्ने तर्फ भन्दा पनि आफूभित्र र आफूले के भन्छ, मेरो म भित्रको आत्माले अथवा म भित्रको परमात्माले अथवा म भित्र रहेको ईश्वरले के भन्दैछ र वास्तविक कुरा के हो, म के का लागि यो जगतमा जन्मिएको छु, मैले के को निमित्त यो धरतीमा जन्म लिएँ र यो चराचर जगतका धेरै प्राणीहरूलाई उछिनेर आज म सर्वोत्कृष्ट मनुष्य चोला किन प्राप्त गरेँ र यो मनुष्य चोला प्राप्त गरेर मैले गर्नुपर्ने कुराहरू के के छ, जान्नुपर्ने कुराहरू के के छ, यहाँ छोडेर जानुपर्ने विषयहरू के के छ, लिएर आउँदा के लिएर आइयो, अब फेरि यहाँ के छोडेर जानुपर्छ, यी कुराहरूमा चाहिँ नितान्तै यहाँहरूको हर समय हर बखत यो कुराहरूको विषयमा यहाँहरूको मन वचन र कर्म लागोस् भन्दै केही आफ्ना आफूभित्र रहेका यो केही कुराहरू, केही विचार विमर्शहरू यहाँहरूसँग एकान्तमा भगवान्सँग भुलिरहेको समयमा कता कता मलाई भगवान्ले यो विचार दिनुभयो। यो सबै सत्य राम्रो, सबैलाई यो राम्रो नहुन पनि सक्छ। जसलाई राम्रो छ यसले काम गर्छ, जसलाई राम्रो छैन यसलाई यहाँहरूले कुनै अर्को भावले नहेरिदिनु होला। यो चाहिँ एउटा अज्ञानताको एउटा प्रतीक रहेछ, यसले केही आफ्नो प्रयास गर्दैछ भन्ने कुरालाई यहाँहरूले ठानिदिनु हुनेछ भन्दै म आफ्ना वाणीहरूलाई यहीँ अन्त्य गर्दैछु। श्री राधा भगवानको जय।